नमस्ते। सेयर बजारमा लगानी गर्दा कहिलेकाहीँ हाम्रो दिमागले भन्दा पनि अर्कै कुनै कुराले हामीलाई डोर्याइरहेको हुन्छ, थाहा छ? हो, आज हामी त्यही अदृश्य शक्ति, त्यो मनोवैज्ञानिक पक्ष अर्थात् फोमोको बारेमा कुरा गर्दैछौँ।
ल, एउटा इमानदार प्रश्नबाट सुरु गरौँ है। कहिले यस्तो भएको छ कि साथीले फलानो सेयरबाट कमायो भन्ने सुनेको भरमा आफूले पनि हतार हतार लगानी गरेको? एकछिन सोचौँ त। यदि मनमा नै यस्तो त भएको छ भन्ने जवाफ आयो भने अबको कुरा एकदमै ध्यान दिएर सुन्नुहोला, किनकि यस्तो निर्णय हो, यही निर्णय लगानी यात्राको सबैभन्दा महँगो गल्ती बन्न सक्छ।
ल त, अब अलि गहिराईमा जाउँ। यो किन यति महँगो गल्ती हो त? आउनुस्, यसलाई अलि केलाएरै हेरौँ। यो गल्तीको जड खासमा हाम्रो दिमागभित्रै छ। धेरैजसो नयाँ लगानीकर्ताहरू उहाँहरूले कुनै कम्पनी कस्तो छ, त्यसको फन्डामेन्टल के छ भनेर हेर्नुभन्दा पनि एउटा भावनाको लहरमा, हल्लाको पछि लागेर बजारमा प्रवेश गर्नुहुन्छ।
अनि यो जुन भावनाको लहरको कुरा गरियो नि, हो, त्यसको एउटा नाम पनि छ। लगानीको दुनियाँमा यो शब्द निकै नै चलेको छ, फोमो, अर्थात् फियर अफ मिसिङ आउट, केही गुमाउँदैछु कि भन्ने डर।
अब फोमो भनेको के हो त? सजिलो भाषामा भन्दा अरूले त कति कमाए, म मात्रै छुटे वा सबै अगाडि बढे, म पछाडि परे भन्ने खालको चिन्ता हो। अनि जब यही कुरा सेयर बजारमा आउँछ, यो कस्तो देखिन्छ भने, ओहो, सबैले त्यो सेयरबाट कमाए, मैले त गुमाएँ नि। हो, यही हो नाफा गुमाउने डर। अनि यो डरले लगानीकर्तालाई एउटा यस्तो चक्रमा फसाइदिन्छ जहाँबाट निस्किन गाह्रो हुन्छ। हेर्नुहोस् है, यो चक्र कसरी चल्छ। पहिलो, कसैले कुनै स्टकबाट टन्न पैसा कमाएको देखिन्छ। अनि दोस्रो, त्यही देखेर हल्ला र उत्साहको पछि लागेर मूल्य बढेको बढ्यै गर्दा किन्न पुगिन्छ। तेस्रो, जब बजार अलिकति घट्न थाल्छ, मनमा ढ्याङ्ग्रो ठोक्न थाल्छ, आत्तिन थालिन्छ। अनि अन्तिममा के हुन्छ? त्यही डरले गर्दा घाटा सहेरै भए पनि त्यो सेयर बेचिन्छ, फेरि उही शून्यमा। त्यसो भए यो फोमोको चक्रबाट बच्ने उपाय के त? कसरी निस्किने यो पासोबाट? हो, यसको लागि हामीले लगानीको मनोविज्ञानलाई अलिकति बुझ्न जरुरी छ।
लगानीको मैदानमा दुई किसिमका खेलाडी हुन्छन् भन्दा फरक पर्दैन। एकातिर छन् भावनात्मक लगानीकर्ता, जो हल्लाको पछि दौडिन्छन्, डरले निर्णय लिन्छन् अनि छिटोभन्दा छिटो नाफा कमाउन हतारिन्छन्। अनि अर्कोतिर छन् सचेत लगानीकर्ता। उनीहरू विश्लेषणमा विश्वास गर्छन्, धैर्यतालाई आफ्नो हतियार बनाउँछन् अनि उनीहरूसँग हुन्छ ग्रोथ माइन्डसेट।
अब एउटा एकदमै महत्त्वपूर्ण कुरा। धेरैलाई लाग्छ सेयर बजारमा सफल हुन सबैभन्दा चाहिने कुरा पैसा हो, तर होइन, पैसा भन्दा पनि महत्त्वपूर्ण अरू दुईवटा कुरा छन्। ती दुई कुरा के हुन् त? पहिलो हो ग्रोथ माइन्डसेट। यो भनेको के हो भने हरेक पटक बजारमा जितिन्छ भन्ने छैन, तर हरेक गल्तीबाट केही सिकिन्छ र आफूलाई सुधार गर्दै लगिन्छ भन्ने सोच। अनि दोस्रो, धैर्यता, सही मौकाको लागि पर्खिन सक्ने खुबी अनि बजार अलिकति तलमाथि हुँदैमा नआत्तिने शक्ति।
यो भनाइले आजको हाम्रो सबै कुराको सार बताउँछ। सेयर बजारमा गरिने सबैभन्दा महँगो गल्ती अरू केही होइन, अरूको लहलहैमा लाग्नु नै हो। बथान जता जान्छ त्यतै दौडिनु हो।
ल, समस्या त थाहा भयो, भावनात्मक लगानी। त्यसो भए समाधान के त? समाधान सुन्दा त एकदमै सरल छ, तर गर्नलाई त्यति सजिलो छैन। समाधान हो भावनाले होइन, दिमागले ट्रेड गर्ने। त्यसो भए अगाडि बढ्ने बाटो कस्तो हुनुपर्छ त? पहिलो कुरा, बजारमा चल्ने अनेक थरी हल्लाहरूबाट टाढा रहने। दोस्रो, आफ्नो गृहकार्य आफै गर्ने, मतलब जुन कम्पनीमा लगानी गर्ने हो त्यसको बारेमा राम्ररी बुझ्ने, त्यसको फन्डामेन्टल्स विश्लेषण गर्ने। अनि सबैभन्दा महत्त्वपूर्ण तेस्रो कुरा, डर र लोभ जस्ता भावनालाई एकछिन साइडमा राखेर तर्कको आधारमा निर्णय लिने। र अब जाँदा जाँदै एउटा प्रश्न छोडेर जान्छु। एकछिन आफैलाई सोधौँ त, हाम्रो लगानीको गाडी कसले चलाइरहेको छ? भावनाले कि दिमागले?